भन्दा धेरै कमेडी छ अनि
कमेडी छ, के भन्ने क्या, धेरै राम्रो छ होइन। अब
होइन, अब फिल्मको नाम त्यस्तो जस्तो छ त्यो हामी सोचेर त हुन्छ नि, तर त्यस्तो चाहिँ रहेन रहेछ क्या। त्यो अब त्यो ट्रेलर देखेर हामी आएको थियो, लास्टै कमेडी हो क्या।
टाइटल त
म मान्छे पनि सेक्सी नै छु।
ओके, हामीसँग मोहिनी।
रियल लाइफमा पनि छु, रिलमा पनि छु। मोहिनी देवीलाई यही एउटै कुरा मन पर्दैन, फिल्म हेरिसक्ने अनि फेरि बाहिर आएर डायलग बोलाउने।
हिजो एउटा कमेन्ट नै आएको थियो कि मिची मिची हाँस्यौँ पेट होइन, धेरै कमेन्ट्सहरू आएको छ होइन। होइन, अब फेसबुकमा मलाई हामीले मिची मिची हाँस्यौँ, फर्स्ट टाइम नेपाली फिल्ममा यस्तै देखिन पायो भने अब I don't know first time हो कि होइन।
हामीले मिची मिची हाँस्यौँ मात्रै भन्नु।
यहाँलाई कस्तो लाग्यो? राम्रो छ। यहाँलाई कस्तो लाग्यो?
दामी दामी
यहाँलाई फिल्म कस्तो लाग्यो? यहाँलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो।
कस्तो लाग्यो चलचित्र यहाँलाई? कस्तो लाग्यो यहाँलाई चलचित्र? चलचित्र कस्तो लाग्यो यहाँलाई?
फिल्म ठिक ठिकै लाग्यो। ठिक छ, राम्रो छ, एउटा सन्देशमूलक छ होइन, एउटा कुरा अहिले ठिक छ, भर्जिन छ होइन, अहिलेको शताब्दी अनुसार भर्जिन छ, राम्रो छ होइन, एउटा शिक्षामूलक पनि छ होइन, यसमा लाज मान्नुपर्ने कुरो केही छैन।
रमाइलो छ फिल्म।
अहिलेको 21औँ शताब्दीमा अनि एउटा रेल मान्छेले गएर पाएको धोकाहरू होइन, एउटा कुरा कस्तो हुन्छ, एउटा बाहिरबाट आएको मान्छेहरूले कमाएर आएको।
धन्यवाद धन्यवाद। यहाँलाई कस्तो लाग्यो?
ठिकै लाग्यो।
यहाँलाई कस्तो लाग्यो फिल्म?
फिल्म चाहिँ एकदम ठिक छ है। जो यङ जेनेरेसनलाई जुन तरिकाले हुनु भने यथार्थ घटनाहरूलाई उदाहरण गरेको छ। वास्तवमा जो भनौँ न यथार्थ जो जुनसुकै कुराहरू घट्छ नि त्यो चाहिँ पारिवारिक हेर्नुभन्दा पनि कसै कसैलाई यस्तो पारिवारिक हेर्दा झट्टै हेर्दा कस्तो अरू लाग्छ, वास्तवमा त्यो रियालिटी नै हो। एकदम फिल्म चाहिँ इन्ट्रेस्टिङ छ, एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो फिल्म? राम्रो, एकदम राम्रो। यहाँलाई कस्तो लाग्यो फिल्म? यहाँलाई कस्तो लाग्यो? राम्रो छ। यहाँलाई कस्तो लाग्यो?
दामी दामी
यहाँलाई फिल्म कस्तो लाग्यो? यहाँलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ।
एकदम राम्रो छ। कस्तो लाग्यो फिल्म यहाँलाई? फिल्म कस्तो लाग्यो? ठिकै छ। अलि अगाडि अगाडि आउँदा कस्तो लाग्यो यहाँहरूलाई फिल्म? फिल्म कस्तो लाग्यो यहाँलाई?
कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम
तपाईँको कथासँग मिल्दोजुल्दो छ कि छैन?
एकदम राम्रो छ। फिल्म कस्तो लाग्यो? पर्फेक्ट, राम्रो छ। A1, A1, A1। ल, फिल्म कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ, धेरै राम्रो।
फिल्म कस्तो लाग्यो यहाँलाई? राम्रो छ, राम्रो। यहाँलाई कस्तो लाग्यो फिल्म?
हजुर, ठिक छ, राम्रो छ।
फिल्म कस्तो लाग्यो यहाँलाई? अगाडि आउँदा
कस्तो लाग्यो फिल्म?
एकदम कडक छ फिल्म, बवाल छ, कडक छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
हाम्रो प्यासी भवन जङ बब्बाल। तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो, धेरै एक्साइटेड छ है।
सबैभन्दा धेरै कमेडी छ अनि
कमेडी छ, के भन्ने क्या, धेरै राम्रो छ होइन। अब
होइन, अब फिल्मको नाम त्यस्तो जस्तो छ नि त्यो हामी सोचेर त हुन्छ नि, तर त्यस्तो चाहिँ रहेन रहेछ क्या।
यस्तो कमेडी फिल्महरू आइरहेको छ त के भन्नु,
त्यो अब त्यो ट्रेलर देखेर हामी आएको थियो, लास्टै कमेडी हो क्या।
टाइटल त अलिकति लाज लाग्दो छ नि त मिस्टर।
लाज लाग्दो होइन, लाज लाग्दो होइन, अहिलेको जेनेरेसनमा लजाएर हुँदैन नि त त्यस्तो कुरामा।
लाज लाग्दो छ त्यस्तो फिल्म किन बनाइरहेको होला भन्छ क्या भएर। त्यही पनि त्यो फिल्महरू चाहिँ अब भन्नु त त्यस्तो खोजेको होइन, त्यही पनि होइन राम्रो छ त्यो। खुसी लाग्यो।
जो अब कमेडी अहिले नयाँ नयाँ फिल्म निकाल्न खोज्नु भएको होइन, साह्रै खुसी लाग्यो हेरेर, रमाइलो लाग्यो। स्टार्टदेखि एन्डसम्म रमाइलो लाग्यो।
Thank you. Photo खिच्नु आउनुहोस् न यहाँनिर। मेरो फोटो खिच्छु तैँले हुन्छ, मेरो फोटो खिच्ने अब। ल।
यो मान्छे आफूतिर सेक्सी लाग्छ।
कस्तो लाग्यो तपाईँलाई? कोसँग फिल्म हेर्न आउनु भएको? उहाँ हो? ओके, तपाईँलाई कस्तो लाग्यो? यो टाइटल त अलिकति लाज लाज लाग्दो खालको छ नि त होइन? टाइटल अलिक लाज लाग्दो छ नि त, मिस्टर भर्जिन भनेर।
त्यो एउटा अहिले टिनेज अनुसारले ठिकै छ।
ओके, तपाईँलाई लाज लागेन? कतिको हाँस्नुभयो?
हाँसेँ मजाले।
एकदम डबल मिनिङ वर्डहरू छ, मुख कतिको छोप्नु भयो फिल्म हेर्दा?
छैन, त्यस्तो खालको केही नै छैन।
केही नै छैन। ओके, यता पनि मुसु मुसु हाँसिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि ठिकै लाग्यो।
ठिकै मात्रै?
राम्रो, एकदम राम्रो छ कि हँसाइरह, टाइम टाइममा सबै ठाउँमा हाँसिरह हो होइन।
तपाईँ त भर्जिन होइन होला।
म त
ओके दाइ, तपाईँलाई कस्तो लाग्यो फिल्म?
फिल्म धेरै राम्रो छ दाइ, धेरै क्यारेक्टर नभए पनि होइन, फिल्म बोरिङ छैन, कमेडी फिल्म हो होइन, धेरै राम्रो लाग्यो फिल्म, धेरै राम्रो लाग्यो।
प्यासी मोहनलाई चाहिँ भेट्न पाए हुन्थ्यो कि एकचोटि।
किन प्यासी मोहनको के मन पर्यो तपाईँलाई?
प्यासी मोहनको सबै डायलग मन पऱ्यो क्या मलाई। हजुर, कमेडी पारेको ठिक छ।
कमेडी पार्ट मन पर्यो लाग्यो? के चाहिँ एकदमै राम्रो लाग्यो?
के राम्रो लाग्यो?
त्यसको इन्डिङ राम्रो छैन, इन्डिङ राम्रो छैन, इन्डिङ न केही त्यसको अब हुन्छ नि, अब नलेज अब हुन्छ नि हामीलाई, अब केही छैन, त्यो के अर्थ न अर्थ
हजुर, एन्डिङ के भइदिए भए राम्रो हुन्थ्यो होला, तर बिचमा चाहिँ इन्टरटेन गर्नुभयो।
ठिकै।
हजुर, तपाईँ पुरै ग्रुपै आउनु भएको रहेछ।
राम्रो लाग्यो, राम्रो। हजुर,
ओके, यो टाइटल चाहिँ कस्तो लाग्यो तपाईँलाई मिस्टर भर्जिन भन्ने?
ठिकै लाग्यो, ठिकै लाग्यो भनौँ न।
ओके,
एकछिन कताबाट खिच्दै जानु?
स्क्रिप्ट नै राम्रो थियो सुरुमा, तर अडियन्सले यस्तरी रियाक्ट गर्छ भन्ने चाहिँ थिएन। जहाँ पनि जाने थियो पब्लिकली ह्याप्पी नै बाहिर निक्लिराखेका छन्, त्यसको लागि चाहिँ एकदम खुसी लागिरहेको छ।
हामीसँग माइला मिस्टर भर्जिन यानि कि गौरभ पहाडी, साइला माइला होइन हुनुहुन्छ फिल्मको यो खालको दर्शकको कान्छा। ओके, ठिकै छ।
फिल्ममा चाहिँ माइला करेक्ट करेक्ट।
फिल्ममा माइला भने त माइला मिस्टर भर्जिन हुनुहुन्छ। दर्शकहरूको यो खालको रेस्पोन्स पाउनु भएको छ अहिले, ठ्याक्कै मनमा के खेलिरहेछ तपाईँको?
अब त्यो अहिले साँच्ची नै भन्नुपर्दा I'm kind of like एकदम ओभरवेल्मिङ छु, एकदम खुसी छु म। जुन प्रकारको रेस्पोन्स अहिले आयो तपाईँले पनि देख्नुभयो होइन। As a being an artist जुन प्रकारको हामीले अडियन्सबाट रेस्पोन्स पाउँछौँ, एकदम राम्रो रेस्पोन्स पायौँ, एकदमै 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 खुसी छु म, एकदम खुसी छु।
अब तपाईँलाई साइलाको नामले सबैले चिन्नुहुन्थ्यो होइन, साइला साइली भनेर, मिस्टर भर्जिन भनेर सबैले बोलाउने सम्भावना कति देख्नु भएको छ?
होइन, यस्तो हुन्छ, बिङ एन आर्टिस्ट जब पनि कुनै एक्टरहरूलाई त्यो क्यारेक्टरको नामबाट बोलाइन्छ, त्यो एउटा चाहिँ अलिकति एक्टरको लागि एउटा अचिभमेन्ट नै हो त्यो होइन। त्यो के कुनै हदसम्म हामीले त्यो राम्रै गरेका रहेछौँ र त्यसैले त मान्छेहरूले त्यो क्यारेक्टरले बोलाउने हो नि त। जस्तो पहिला मलाई फोहोरी केटा भन्थे, त्यसपछि साइला भयो होइन, अब अहिले मिस्टर भर्जिनबाट त्यो बनाउँदाखेरि त्यो खुसी लाग्छ मलाई त्यस्तो
तर यो टाइटल त एकदमै सेक्सी भएन र?
म मान्छे पनि सेक्सी नै छु।
ओके, हामीसँग मोहिनी म्याडम पनि हुनुहुन्छ। तपाईँ मोहिनी देवीजी म्याडम भनिदिएको मैले। यो खालको रेस्पोन्स पाइरहनु भएको छ, ओभरअल सबै टिनेजहरूले मन पराउनु भएको छ होइन, कस्तो फिल भइरहेछ एउटा फिल्ममा काम गर्दा र दर्शकहरूले स्याबासी दिँदा?
अभियसली अब दर्शकहरूले राम्रो लाग्यो भन्दा त त्यसै पनि रमाइलो भइ नै हाल्छ होइन। मैले चाहिँ पर्सनली अब यहाँ पनि एकदम राम्रो राम्रो भन्दा भन्दै पनि मैले चाहिँ पर्सनली पनि राम्रै खालके चाहिँ कमेन्टहरू पाइरहेको छु, राम्रै भइरहेछ अहिलेसम्मकोमा। जस एउटा खालको क्यारेक्टर देखिएको छ भने चाहिँ मलाई चाहिँ त्यो मैले गरिराखेको अर्को कामभन्दा अलिकति डिफ्रेन्ट नै देखियो भन्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ, रिपिट रिपिट भन्दा पनि।
फिल्ममा चाहिँ तपाईँले मिस्टर भर्जिनहरूलाई तह लाउने क्यारेक्टर छ होइन, त्यो काम गर्दा तह लाउन कतिको गाह्रो भएको थियो तपाईँलाई?
तह लाउन सजिलो हुन्थ्यो होला, तर डाइरेक्टर साहबले कहिले पनि हामीलाई चाहिँ सँगै राख्नु भएन। त्यो एक सिनमा मात्रै होइन, हामीलाई चाहिँ धेरै सिनमा सँगसँगै राखेको थियो। म कसरी लाउँथेँ भन्ने चाहिँ थाहा थियो।
ओके, हामीसँग दुईजना कलाकार पनि हुन्छ जसले अघि नै दर्शकहरूले सेल्फी खिच्न एकदम भिड लागिरहेको थियो। तपाईँहरूलाई चाहिँ experience for the first time होला होइन, कस्तो भइरहेछ?
फर्स्ट टाइमै हो, फिलिङ इन्ट्रेस्टिङ, रमाइलो लागिरहेछ। हजुर।
तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई नि रमाइलो लाग्छ, फर्स्ट टाइम हो यसरी भिडमा फोटो खिच्न पाउँदा धेरै एक्साइटेड भएको छु म चाहिँ।
ओके, तर यहाँनिर धेरै फ्यान चाहिँ प्यासी मोहनजीको देखियो होइन, जसको श्री पति हुनुहुन्छ। पतिजी खै त हुनुहुन्न त आज फेरि?
उहाँ ट्याक्सी चलाउनुहुन्छ अहिले, ड्युटीमा साँझ साँझ परेपछि उहाँको ड्युटी हो नि त 4 बजे पछाडिदेखि, त्यही भएर अहिले उहाँ चाहिँ ड्युटीमै हुनुहुन्छ। त्यो म आइपुगेन त, अर्कोचोटि चाहिँ सायद म छुट्टी दिउँला। भोलि सन्डे हो, सायद छुट्टी हुन्छ होला।
अर्कोचोटि दर्शकहरूले त प्यासी मोहनसँगै देख्नुहुन्छ तपाईँलाई?
नभ्याइन पनि सकिन्छ, घरमा अब एकजना न एकजना त घर हुनु परिहाल्यो होइन, कामसाम टाइम दिनु पऱ्यो, त्यही भएर सायद नहुन पनि सकिन्छ सँगसँगै, किनभने हामी सँगै हुँदा नि मिल्दैन नि त। तपाईँहरूले थाहा पाउनु भएको थियो त्यहाँ कति हामी झगडा गरिरहेको थियौँ, त्यही भएर हामी सँगै चाहिँ हुँदैन।
ओके, जुन तपाईँले एउटा दबङ खालको क्यारेक्टर गर्नुभएको छ होइन, जुन तपाईँले प्ले गरेको क्यारेक्टरबाट जुन जस्तो ठमेल जस्तो क्षेत्रमा त्यस्तै खालको क्यारेक्टर भेट्न पाइन्छ कि पाइँदैन, अथवा एउटा यो काल्पनिक मात्र हो कि के हो?
होइन नि, किन पाइँदैन र, लगभग त्यस्तो खालको क्यारेक्टरहरू मान्छेहरू हुन्छ नै, तर त्यही हो म्याक्सिमम् भन्दा पनि 10-20% त्यस्तो मान्छेहरू भेटिन्छ र मलाई चाहिँ हुन्छ नै जस्तो पनि लाग्छ, भेटिन्छ पनि होइन कोही कोही चाहिँ। तर हामीले केटीहरूलाई चाहिँ लगभग त्यो टाइपको क्यारेक्टरहरूमा कास्ट गर्दैनौँ र मात्रै हो, नभए चाहिँ अब ड्रेस लाउँदा मात्रै दबङ भन्ने हुँदैन, आफ्नो त्यो उनीहरूको त्यो पाराले पनि दबङ हुन्छ नि त, मान्छेहरू भेटिन्छ। त्यो हामीले एकैचोटि काल्पनिक गरेर यो कल्पनाको मात्रै क्यारेक्टर होइन, कल्पना गर्नलाई नै हामीले देख्नुपर्छ, सुन्नुपर्छ होइन, नभए यत्तिकै काल्पनिक चाहिँ हुँदैन।
मोहिनी रियल लाइफमा त एकदम बोल्ड हुँदो रहेछ मोहिनी देवी।
रियल लाइफमा पनि छु, रिलमा पनि छु।
ओके, अब आजको फ्राइडेदेखि स्याटरडे लगभग इभिनिङ भइसकेको छ, ओभरअल बिजनेस रिपोर्ट के छ? दर्शकहरूले त हामीले देखिहाल्यौँ, राम्रो भन्नुभएको छ होइन, यो बिजनेसबाट तपाईँको टिम कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि यस्तो छ, जहाँ जहाँ बिजनेसभन्दा पनि 60बाट 70% हिजो अकुपेन्सी थियो, आज तपाईँले हेर्नुभयो हाउसफुल छ होइन। बिस्तारै बिस्तारै सोजहरू बढिराखेको छन्, क्युएफएक्सको सो बढेको छ, आउट अफ भ्याली सो बढिराखेको छ। अनि अब 8वटा फिल्मको बिचमा हामीहरू छौँ। नेपाली फिल्मलाई यस्तो नै नेग्लेक्ट गरिन्छ जब हिन्दी फिल्म आउँछ, तर नेपाली फिल्महरू पनि बिस्तारै बिस्तारै ग्रो गरिराखेको छ, हाम्रो सोज ग्रो गरिरहेछ। अब मोस्ट प्रोबेबली यो विकमा चाहिँ बिजनेस अरू पुस अन हुँदै जान्छ, आउट अफ भ्यालीको हलहरू बढ्छ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट एकदम कल आइराखेको छ, गौरवलाई कल आउँदैछ, उसलाई कल आउँदैछ, मलाई आउँदैछ होइन। अनि अब म्याक्सिमम् ठाउँमा अब भोलिबाट चाहिँ सोजहरू बढ्छ। अब त्यसको रिपोर्ट चाहिँ हामी फेसबुकमा हाल्दै जान्छौँ होइन।
जस्तै प्राप्त प्रतिक्रियामा चाहिँ सबैभन्दा हुन्छ नि यो पार्ट चाहिँ मन पराएको चलचित्रको भन्ने के छ?
यस्तो छ, अब कति अडियन्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ। जसरी हिजो एउटा सोमा हेर्दाखेरि क्लाइम्याक्स लामो भयो भन्ने, यहाँ त अडियन्स सबै क्लाइम्याक्समा नै हाँसिराखेको थिए होइन। अनि कमेडीको फेरि यस्तो हुँदो रहेछ क्या, मान्छे कुन टाइमिङमा कुन चाहिँ चिजलाई हाँस्छ भन्ने कुरा थाहा हुँदो रहेछ। अब कसैलाई अगाडिको स्लो भयो, पछाडि फास्ट भयो लाग्छ, यहाँ चाहिँ इन्टरभल पछि उनीहरूलाई फास्ट लाग्यो, हिजोको लागि इन्टरभलभन्दा अगाडि फास्ट लागिरहेको थियो। सो मिक्स म्याच रिभ्यू छ। ओभरअल यो छ कि पिपल are enjoying, entertainment पुरा छ अरे फिल्ममा, पैसा वसुल भन्दैछन्। हिजो एउटा कमेन्ट नै आएको थियो कि मिची मिची हाँस्यौँ पेट होइन, धेरै कमेन्ट्सहरू आएको छ होइन। होइन, अब फेसबुकमा मलाई हामीले मिची मिची हाँस्यौँ, फर्स्ट टाइम नेपाली फिल्ममा यस्तै देखिन पायो भने, अब I don't know first time हो कि होइन।
भनेको थियो कि पेट मिची मिची
पेट मिची।
कति दर्शक बाँकी हुनुहुन्छ? अझै पनि एक हप्ता पुरै बाँकी छ। हेर्न नहेर्नु भएको दर्शकहरूलाई मिस्टर भर्जिनको तर्फबाट के भन्नुहुन्छ तपाईँ?
अब रिलिज भइसकेको छ, आज सेकेन्ड डे हो होइन। अब सायदै जुन प्रकारको अहिले अडियन्सहरूले हेरिराख्नु भएको छ, जहाँसम्म मलाई लाग्छ उहाँले गएर उहाँको छरछिमेक या फ्यामिली मेम्बर, रिलेटिभ, साथीभाइहरूलाई गएर मिस्टर भर्जिन यस्तो खालको चलचित्र छ, गएर एकचोटि हेरिदिनुहोस्, रमाइलो लाग्यो भनेर भनिसकेपछि चाहिँ त्यसरी यो फिल्म चाहिँ मलाई हुन्छ नि माउथ पब्लिसिटीको हिसाबले ग्रो गर्दै जान्छ जस्तो लाग्छ मलाई। र अब म त्यही नै भन्न चाहन्छु, जो कसैले पनि अहिलेसम्म हेर्नु भएको छैन प्लिज टाइम मिलाएर, अब सोचहरू बढी पनि रहेको छ होइन, टाइमिङहरू बढिरहेको छ, टाइम मिलाएर गएर हेरिदिनु होला भन्न चाहन्छु।
मोहिनी देवीजी, जुन तपाईँको जुन डायलग छ त्यो चाहिँ असाध्यै त्यो छुने खालको छ होइन, अन्त्यमा त्यो डायलग बोल्दै आजको यो इन्टरभ्यू समापन गरौँ।
मोहिनी देवीलाई यही एउटै कुरा मन पर्दैन, फिल्म हेरिसक्ने अनि फेरि बाहिर आएर डायलग बोलाउने।
अब यो मार्जित भयो। रियल डायलग के थियो?
होइन, मान्छेलाई फ्रीमा हेराउनै हुँदैन होइन, किनभने हामीले यत्रो दुःख गरेको छौँ। फ्रीमा यो डायलग म चाहिँ यहाँ भन्दै भन्दिनँ, अझै रिक्वेस्ट गरे पनि त्यसको लागि चाहिँ तपाईँहरू हलसम्म आइदिनुपर्छ भन्छु म चाहिँ सबै दर्शकहरू।
तर डायलग चाहिँ खतरा छ है, हेर्न जानु होला। Okay, thank you so much. अझै थप सफलताको शुभकामना तपाईँहरू दुईजनालाई पनि।
Thank you everybody.
Thank you.
Thank you, धन्यवाद, बाई
Thank you so much.
Thank you.
By.